विशेष गरी देशभरिबाट हामीले बोलाएको पनि छैन। अहिले हामी नेताहरू मात्रै यहाँ उपस्थित भएको छ र हामीले आह्वान गरेर देशभरिबाट लिएर आउनु पर्यो भने यो सरकारको अवस्था कस्तो होला? हिजो भर्खरै डराएर चाहिँ विज्ञप्ति निकाल्नुपर्ने, गृहमन्त्रीले विज्ञप्ति निकाल्नुपर्ने अवस्था आइसकेको छ। तर हामीले के भनेको छौँ, हाम्रो नेताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष र महामन्त्रीलाई चाहिँ अहिलेसम्म थुनामा राखिरहेको अवस्था छ र त्यो मात्र नरहेर राष्ट्रवादी सबै युवाहरूदेखि लिएर सबैलाई चाहिँ बिना शर्त रिहाईको लागि पनि हामी यहाँ उपस्थित भएको छौँ।
अनि माननीयज्यू, तपाईँ पनि आज मुठभेडमा आउने तयारीमा हुनुहुन्छ अथवा जाई आइलाग्यो भने जाइ लाग्ने अवस्थामा तपाईँ तयार भएर आउनु भएको छ यहाँ?
तपाईँहरू एउटा कुरा चाहिँ राप्रपा कहिले पनि हिंसात्मक तरिकाले अगाडि बढ्ने खालको चाहिँ कहिले पनि राप्रपाले त्यो गर्दैन।
अनि तोड्ने भनेको चाहिँ के हो त म्याम त्यसो भए?
हामी तोड्ने भनेको यो हिँड्न पाउने अधिकार सबै यो निषेधित क्षेत्रमा तोड्न पाउने त तोड्छु भनेर राप्रपाले निर्णय गरेपछि हामी आएकै हो। अब भर्खरै जम्मा हुँदैछ, हाम्रो भर्खर जम्मा हुँदैछ।